गुड मर्निङ, नमस्कार समस्त नेपाली जनहरूमा स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल निरञ्जन अर्यालमा। कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ, विश्वको जुनसुकै स्थानबाट जोडिँदै हुनु भए पनि एक ऐतिहासिक विश्व साइकल यात्रामा जोडिनु हुने समस्त नेपाली साथीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु कम्बोडियाको राजधानी नोमपेनबाट। म करिब 10 दिन पछाडिसम्मको राजधानी बसाइ पश्चात म आज यहाँबाट भियतनामतर्फको यात्रामा जाँदैछु। समस्त नेपाली साथीहरू जति पनि कम्बोडियामा हुनुहुन्थ्यो, मेरो साइकल यात्रामा तन मन धन वचन र कर्मले सम्पूर्ण नेपाली साथीहरूले सहभागिता जनाउनु भयो, सबै साथीहरूले सहयोग गर्नुभयो। सबै साथीहरूलाई हार्दिक धन्यवाद, हार्दिक नमन गर्न चाहन्छु। र अब पालो भएको छ नेपाली झन्डा फरफराएर एउटा ऐतिहासिक विश्व साइकल यात्रामा सहभागिता हुने भियतनामका साथीहरूको पालो छ। भियतनामको होचिमिन सिटी आउँदैछु, सायद केही समय लाग्छ होला। मैले भिजा बल्ल एप्लाई गरेको छु, 4-5 दिन भिजा आउन पनि लाग्छ होला। त्यसपछि म भियतनामको ठुलो सहर होचिमिन सिटी, जसलाई साइगोन सिटी पनि भनिन्छ, ऐतिहासिक तथ्य रहेको त्यो सहर भ्रमण गर्नेछु र त्यसपछि निरन्तर रूपमा अगाडि बढ्नेछु। भियतनामबाट जोडिनु हुने नेपाली साथीहरू प्रत्यक्ष रूपमा सहभागिता जनाएर यात्रामा शुभकामना आदान प्रदान गर्न सक्नुहुनेछ। म छु अहिले कम्बोडियाको राजधानीमा। यात्रामा कति पनि ढिलो नगरिकन म अगाडि बढ्ने प्रयास गर्छु। दिउँसोको 2 जस्तो बज्यो, मलाई बिहानै निस्किनु पर्ने थियो, तर मैले खमेर टाइम्समा इन्टरभ्यू दिन पर्ने भएको कारणले गर्दाखेरि बिहानै अर्ली इन the morning निस्किन पाइनँ आज। अब म बढिसकेको छु, मैले मोबाइलमा म्याप सेट गरिसकेको छु भियतनामको बोर्डरको। हेरौँ आज म कति किलोमिटर अगाडि बढ्न सफल हुन्छु। यस्तो छ कम्बोडियाको राजधानी नोमपेनको अवस्था। पिपलको रुख रहेछ, कति राम्रो पिपलको छहारी रहेछ यहाँ। ठुलो पिपलको रुखलाई संरक्षण गरेर राखिएको रहेछ। अत्याधिक रमणीय दृश्य छ। लाओस भन्दा कम्बोडिया देश धेरै नै विकसित छ। इन्टरनेसनल नयाँ नयाँ कम्पनीहरू पनि यहाँ लन्च भइराखेको देख्न पाइन्छ। नेपाली व्यावसायिक साथीहरूको पनि यहाँ राम्रै व्यवसाय रहेको देख्न पाइन्छ। Let's go to Vietnam. ल भियतनामतर्फ अगाडि बढौँ है अब सबैजना मिलेर। म कम्बोडियाबाट भियतनाम पहिले पनि गएको थिएँ, तर पहिलाको बोर्डर अर्कै थियो र अहिलेको ल्यान्ड बोर्डर फेरि अर्कै रहनेछ। यो चाहिँ फ्रान्स र कम्बोडियाको चाहिँ फ्रान्सबाट स्वतन्त्रताको प्रतीक मानिन्छ यसलाई। यो कम्बोडियाको मुख्य आकर्षक क्षेत्रको पनि रूपमा लिएको छ यसलाई। यहाँ साँझको समयमा मान्छेहरू वाकिङ गर्न, रनिङ गर्न, खेल्नको लागि धेरै साथीहरू आइपुग्नुहुन्छ। कम्बोडियामा पनि रोडको लेन राइट साइडबाट नै रहेको छ। चाइनिज कम्पनीहरू, जापानिज ब्याङ्कहरूदेखि लिएर यहाँ मिक्स, वर्ल्ड वाइड नै मिक्स कम्पनीहरूको लगानी राम्रै रहेको छ र विशेष गरी चाइनिज कम्पनीको वर्चस्व धेरै छ कम्बोडियाको राजधानी क्षेत्र लगायत कम्बोडियाको सबै ठाउँहरूमा। कुनै पनि देशमा यात्रा गर्दै गर्दा त्यहाँको लोकल अलिअलि सानो सानो भाषा जान्यो भने यात्रामा धेरै सहज भएको महसुस गरेको छु मैले। लाइक कम्बोडियामा दाइ दिदी भन्नु पऱ्यो भने बङ भन्छ, अनि तपाईँको चाहिँ पानी माग्न पऱ्यो भने तक भन्छ।
के छ हालखबर भन्न पर्यो भने सबसबाई भन्छ। अनि यी यस्ता सामान्य बोलीचालीको भाषा सिक्दाखेरि आफैलाई नै फाइदा पुगेको मैले महसुस गरेको छु। नोमपेन सिटी आफैमा हरियाली सफा सुन्दर सिटी छ। मेकोङ नदीको किनारमा अवस्थित यो सिटी प्रकृतिले पनि उत्तिकै दिएको छ र यहाँको भौगोलिक संरचनालाई पनि व्यवस्थित तरिकाबाट बनाएको कारण यहाँको दैनिक जनजीवन पनि धेरै सहज भएको छ। म आउँदैछु नेपाली झन्डा फरफराउँदै भियतनामतर्फ, साइगोन सिटीतर्फ, होचिमिन सिटीतर्फ। फ्ल्यागमा मैले नेपाल र कम्बोडियाको कम्बाइन्ड झन्डा लगाएको छु, देख्न सकिन्छ। सिटी वाक्कै सुन्दर छ, सफा छ र केही घन्टा अगाडि मजाले पानी पर्यो, ठुलो वर्षा भयो आधी घन्टा जति। त्यसले पनि सिटीलाई फेरि पुनः सुन्दर बनाउनको लागि सहयोग गर्यो। नमस्कार समस्त नेपाली साथीहरूलाई, विश्वको कुन स्थानबाट जोडिँदै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल निरञ्जन अर्यालमा। म सगरमाथादेखि अन्टार्क्टिकासम्मको 10 वर्ष लामो विश्वयात्राको दौरानमा म अहिले कम्बोडियाको राजधानी नोमपेनबाट भियतनामतर्फको यात्रामा भएको कुरा सबै नेपाली साथीहरूलाई जानकारी गराउँछु। र यो बुद्धिस्ट मङ्कहरूले पढ्ने यो स्कुल रहेछ। यतापट्टि तपाईँको मैले त्यहाँ नजिकबाट निहालेँ, अब भित्र त नजाउँ। अब भर्बहरू टेन्सहरू पढाइराखेको देखेको थिएँ। यतातिर म्याथको क्लास रहेछ, अब यो सर्टेन क्लास होला। यहाँ गुरु शिक्षकजीसँग पनि मैले भेटेँ र मेरो सानो भिडियो, सर्ट भिडियोमा मैले गुरुहरूसँग हजुरलाई भगवान् गौतम बुद्धको जन्मस्थानको बारेमा जानकारी छ भने, अनि हो नेपालमा हो भन्नुभयो। मलाई एकदम आनन्द आयो, खुसी लाग्यो मलाई, होइन, म प्रफुल्ल भएँ। अनि र विशेष गरी थाइल्यान्ड र लाओसमा चाहिँ इन्डिया इन्डिया भन्ने छ। त जबदेखि म कम्बोडिया आएर कम्बोडियाको मङ्कहरूसँग मैले यस्तो रायहरू, ओपिनियनहरू लिन लाएँ, उहाँहरूले नेपाल नै भन्नुहुन्छ। र विशेष गरी कस्तो छ भन्दा थाइल्यान्ड र लाओस भियतनामका मान्छेले नेपाललाई नेपान भन्छन् भने अनि कम्बोडियाको साथीहरूले नेपाललाई नेपाल नै भनेर प्रनाउन्सिएसन गर्छन्। यो कन्ट्री वाइज प्रनाउन्सिएसन फरक हुन्छ। हामीले जापान भने पनि त्यहाँको जापानको नागरिकले निहोन भन्छ आफ्नो देशलाई, चाइनाले निबोर भन्छ नेपाललाई, होइन। त्यस कारणले प्रत्येक देशमा प्रत्येक देशलाई प्रनाउन्सिएसन गर्ने भाषा अलग हुन्छ, नाम फरक हुन्छ। यो कुरा बुझ्न जरुरी छ। र सबै नेपाली साथीहरू, म एउटा ऐतिहासिक यात्रामा छु, सबै नेपाली साथीहरूले आफ्नो आफ्नो ठाउँबाट सहभागिता जनाउनुहोला। निरन्तर रूपमा कम्बोडियाको यात्रा गर्ने नै छौँ है त। हस्, thank you. दाइले फ्राई राइस, thank you बङ अकुन। दाइले फ्राई राइस ल्याइसक्नु भएको छ। Thank you बङ। You have a lemon? Yeah, lemon and little bit salad. दाइले यहाँ फ्राई राइस लिएर आइसक्नु भएको छ। यस्तो छ कम्बोडियाको खाना। म बिहानबाट लगभग लगभग केही किलोमिटर अगाडि बढे पश्चात भियतनामतिरको यात्रा गरि नै राखेको छु। अहिले लगभग भियतनाम धेरै टाढा त छैन, तर म भियतनामको भिजा हिजो मात्रै अप्लाई गरेको कारणले गर्दाखेरि म छिटो भियतनाम जानको लागि चाहिँ सम्भव हुँदैन मलाई, किन भन्दा मेरो भिजै आएको छैन। कम्बोडियाको भिजा छ, बाँकी नै छ। भियतनामको भिजा आए पछाडि भियतनाम छिर्ने प्रयास गर्दछु। ओके, thank you बङ, अकुन अकुन।
एक झम्को मजाले पानी पर्यो। गर्मीको मौसम भएको कारणले दिउँसभरि यात्रामा गर्मी नै भइराखेको थियो। एक झम्को मजाले पानी पर्यो, मौसम क्लियर भयो। अब म फेरि नदीको किनारै किनार किनारै किनार यात्रामा अगाडि बढ्नेछु। एकछिन आराम गरियो, मौसम शीतल भयो साँझको बेलामा, फेरि पर्ला जस्तो गरिरहेको छ। गजब छ अहिले कम्बोडियाको माहौल। म चाहिँ यहाँ पुलभन्दा मुनिबाट नदीको किनारै किनार अगाडि बढ्ने प्रयास गरेकै छु। कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आज त भिडियो अलि कम कमै बनाएँ मैले, सर्ट भिडियोहरू बनाएँ। यस्तो छ अहिले कम्बोडियाको कुनै एउटा सहरको माहौल यस्तो छ। ल, बच्चा बच्चीहरू स्कुलबाट आउने समय भएर बाटोमा उनीहरूको स्कुटरहरू बाक्लो देखिन्छ। प्राय यहाँ हेलमेट नलाइकन दुई तिन एउटा मोटरसाइकलमा तिनजना जस्तो हिँड्छन्, नलडुन्, यही शुभकामना छ मेरो। आहा, ल अब अगाडि बढ्ने भयो। मेकोङ नदीको किनारै किनार भियतनाम जाने बाटो प्रयोग गरिराखेको छु म। कहीँ बाटो अलि ठुलो चौडा फराकिलो छ भने कहीँ अलि सानो छ बाटो। यी बच्चा बच्चीहरू स्कुलबाट घरको लागि प्रस्थान गरिसके। मौसम सुहाना छ, साना साना घरहरू देख्न सकिन्छ। प्राय एक दुई तलाका घरहरू नै बनाइराखेका हुन्छन् मान्छेहरूले। गर्मीको कारण अत्याधिक धुलो उडेको थियो बाटोमा, तर एक झम्को पानीले धेरै राहत मिल्यो। ए ल, यहाँ दाइ नाङ्गै बियर लिएर दाइ अगाडि बढिसक्नुभयो। दाइको बियर पार्टी होला आज। कम्बोडियामा बियर सस्तो, एउटा किन्दा दुईवटा फ्री, दुईवटा किन्दा चारवटा फ्री, उस्तै परे। यहाँ दाइ पनि नाङ्गै बस्नु भएको छ। अझै गड्याङगुडुङ गरिराखेको छ, तर मेघ उता पारीतिर गयो। म चाहिँ छिटो गरेर अगाडि बढ्न पर्नेछ। अगाडि अलि उज्यालो रहेछ। यो बाटो फेरि ठाउँ ठाउँमा निर्माणाधीन रहेछ अहिले। फेरि यो बिजुलीका केबल बिछ्याएको हो कि के हो, एकदमै ठाउँ ठाउँमा खोदलेर बिजोग नै बनाएको छ। गुड मर्निङ अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल निरञ्जन अर्यालमा सबै साथीहरूलाई विश्वको कुन स्थानबाट हेर्दै हुनुहुन्छ, म अहिले कम्बोडियाबाट भियतनाम जाने तर्खरमा कम्बोडियाको कुनै एउटा बुद्धिस्ट वाटमा नुहाइधुवाइ गरेर हिजो साँझ चाहिँ त्यहाँ यसको आडमा रहेको एउटा स्कुलमा बस्न सफल भएको थिएँ। र हिजो स्कुलमा बस्दाखेरि एउटा कहानी घट्यो। फेरि सुतिसकेको थिएँ, एउटा दाइले असुरक्षित महसुस गर्नुभएछ, राति फेरि पुलिस बोलाउनु भयो। ओके गुरुजी बाबाई। पुलिस बोलाएर फेरि ल ठिक छ, यहाँ तिमी सुत्न डर लाग्दैन तिमीलाई भन्नुभयो। अनि होइन मलाई लाग्दैन, म सुत्छु, म भोलि बिहानै यहाँबाट अगाडि बढ्नेछु भने। अनि ल हुन्छ त्यसपछि सुत, कहाँबाट आएका हौ भन्नुभयो। अनि म नेपालबाट आएको थिएँ भनेर पासपोर्ट पर्छ भनेको पर्दैन, तिम्रो टिकटक युट्युब केही छ भने देखाऊ भन्नुभयो। अनि मैले आफ्नो युट्युब च्यानल टिकटकहरू देखाएँ। अनि ए यस्तै योहरू स्कुलहरूमै सुत्दै आएको भिडियोहरू देखाइदिएँ। अनि ए ल ठिक छ ठिक छ भनेर जानुभयो। पुलिस साथी पनि यङ हुनुहुन्थ्यो, हामी जस्तै यङ साथी हुनुहुन्थ्यो। वेल अब म यहाँबाट अगाडि बढी नै रहेको छु। लगभग म अर्को यो हाइवेलाई छोडेर अर्को हाइवे लेफ्टपट्टिको नेसनल हाइवे लिने समय आउन लाग्यो। अलिकता यहाँ हेरेर चाहिँ केही खानपिन खानुपर्छ, मलाई एकदम भोक भोक लागिरहेको छ। हिजो साँझ पनि मैले त्यस्तो केही खानेकुरा खान चाहिँ पाइनँ। के खाउँ भन्ने कुरामा यहाँ म अलिकता अलमल अलमल छु। अलिकता माहौल हेरेर यहाँ खानपिन खाइवरी मेरो यात्रालाई निरन्तरता दिनुपर्छ। वेल सबै साथीहरूले एउटा ऐतिहासिक साइकल यात्रामा सहभागिता जनाउनु होला, शुभकामना आदान प्रदान गर्नुहोला। म अहिले कम्बोडिया देशबाट भियतनामतर्फ अगाडि, ल ठ्याक्कै ल भियतनाम जाने बाटो आएछु। ल है त म अलिकता देखाउँछु तपाईँहरूलाई। र त्यहाँ बोर्डमा लेखेको छ भियतनाम भनेर त्यहाँ लेखेको छ। अब म भियतनामतर्फ अगाडि बढ्दैछु है त। दिउँसोको घाम अत्याधिक चर्को घामको बावजुद यात्रालाई निरन्तर दिइ नै राखेको छु। कम्बोडियामा यति लामो पुल बनेको छ। कम्बोडियाको विभिन्न क्षेत्रमा मेकोङ नदीको माथिबाट ठुला ठुला पुलहरू देख्न सकिन्छ। यो पनि मेकोङ नदीको यो साइडको रिभर पनि एउटा मेकोङ नदीकै सहायक नदी हो, तर यो मुख्य मेकोङ रिभर चाहिँ होइन। मुख्य मेकोङ रिभरतर्फ चाहिँ म अगाडि बढी नै रहेको छु। घाम छ, अत्याधिक घाम छ। नेपालतिर मौसमको हालखबर कस्तो छ जानकारी गराउनु होला। कम्बोडियामा घाम छ। पछाडिपट्टि नेपाली झन्डा फरफराइरहेको छ। निरन्तर रूपमा तपाईँहरूलाई कम्बोडियाको भिजिट गराउने कार्यक्रम भइ नै रहेको छ। कहाँबाट हेर्दै हुनुहुन्छ सबै नेपाली साथीहरू जोडिनु होला एउटा ऐतिहासिक साइकल यात्राको दौरानमा। कम्बोडियाको नदी किनारमा बनेका बस्तीहरू, यस्ता बस्तीहरूले अत्याधिक सौन्दर्यता देखाउँछ। यहाँबाट यो बोटको प्रयोग गरेर मान्छेहरू आवत जावत गर्नेदेखि लिएर सबै किसिमका क्रियाकलापहरू, स्कुलहरू जानेदेखि लिएर सबै किसिमका क्रियाकलापहरू गर्ने गर्छन्। फलफुल अत्याधिक हुन्छ कम्बोडिया, अझ कम्बोडियाभन्दा त भियतनाममा फलफुल धेरै हुन्छ। त्यहाँको मौसम एकदमै कम्बोडियातिर चाहिँ सधैँ गर्मी जस्तै हो भने भियतनामतिर जाडो पनि हुन्छ, अलि उत्तरी भियतनामतिर। अलिकता यहाँको भ्यू हेरौँ है त कस्तो देखिन्छ। त्यसपछि अगाडि बढ्ने कार्यक्रम निरन्तर रूपमा जारी नै छ। म चाहिँ निरन्तर रूपमा भियतनाम जाने राजमार्गमा अगाडि बढी नै राखेको छु। मेरो चाहिँ भियतनामको भिजा अस्ति मात्र अप्लाई गरेँ मैले, भिजा चाहिँ आइपुगेको छैन, त्यही भएर एकदम सुस्त सुस्त अगाडि बढेको छु। बोर्डर पनि त्यति टाढा छैन, जम्मा 140 150 किलोमिटर छ। सुई सुई जाने हो भने त्यति त म एकै दिनमा पार गर्छु, तर अहिले भिजा नआएको कारणले गर्दाखेरि त्यहाँ म छिटो जान भएको छैन। भिजा आए पछाडि मात्र बल्ल ढुक्क हुन्छ।
कत्रा ठुल्ठुला बाटो बनाएको छ। यो चाहिँ नयाँ राजमार्ग रहेछ, कम्बोडियाले बनाएको नयाँ राजमार्ग। कम्बोडिया पनि धेरै विकसितै छ। ल हेर्नुहोस्, यतातिर गर्मीको स्थान नरिवलका रुखहरू छन्, अन्य फलफुलहरू देख्न सकिन्छ। घाम अत्याधिक चर्किएको छ आज। हिजो चाहिँ मजाले पानी पर्यो एक तहरो, आज चाहिँ अत्याधिक घाम चर्किएको छ, लास्टै घाम भयो। कता गएर रेस्ट गर्ने होला, यहाँ एकछिन रेस्ट गर्नु पर्यो। यात्रा गर्दा गर्दै कम्बोडियामा एक्कासी भीषण हावाहुरी चल्यो। मौसम पनि बदली बदली भएको छ, पानी पर्ला पर्ला जस्तो पनि गरेको छ। नोमपेनबाट म यो बाटो प्रयोग गरेर आएको हो। यहाँ कफीहरू, यो कोकहरू अनि तपाईँको विभिन्न किसिमका जुस आइटमहरू प्राप्त गर्न सकिन्छ। कम्बोडियाको एउटा पसल हो यहाँ, हाम्रो कम्बोडियन दाईको पसल। यहाँ नरिवलको पानीहरू पनि प्राप्त गर्न सकिन्छ। अलिअलि महँगो पनि छ, अलिअलि सस्तो पनि छ। पेय पदार्थ लगायत नरिवलका पानीहरू सस्तो छ र विशेष गरी खानकी अलिकता महँगो छ थाइल्यान्ड र लाओसको तुलनामा। निरन्तर रूपमा यात्रामा जोडिनुहोला। सबै नेपाली साथीहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। यात्रा गर्दा गर्दै भीषण हावाहुरी चलि नै रहेको छ। म राजमार्गमा यात्रा गरि नै राखेको छु। मौसम बदली बदली छ, उतापट्टि पानीको मेघ, ठुलो मेघ आएको छ। कम्बोडियाबाट भियतनाम देशतर्फ लम्किँदै गर्ने यो राजमार्ग, म राजमार्गलाई पछ्याइ नै रहेको छु। यतापट्टि बर्खामा धानहरू रोप्नलाई तयारी गरेका फाँटहरू देख्न सकिन्छ। कम्बोडियाको यो नेसनल राजमार्ग जुन भियतनाम कम्बोडियाको बोर्डरलाई जोड्छ, बाबेट भन्ने स्थानलाई, कम्बोडियाको बाबेट भन्ने स्थानबाट भियतनामको होचिमिन सिटी जानको लागि नजिक पर्छ यो राजमार्ग। कम्बोडियाका रोडहरू पनि एकदमै राम्रो लाग्छ मलाई साइकल यात्रा गर्दा। सबैभन्दा राम्रो त मलाई थाइल्यान्डमा लाग्यो, त्यसपछि कम्बोडिया, भियतनाममा पनि राम्रो सुरक्षित रोडहरू छन्। म निरन्तर रूपमा भियतनामतर्फ अगाडि बढिरहेको छु। कम्बोडियाका दृश्यहरू देखाइ नै राखेको छु। सबै नेपाली साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँ पनि नेपालमा जस्तै त्यो धानको बिउ बचाउनको लागि यसरी त्यो धानको बियाड राख्ने कार्यक्रम भइरहेको रहेछ। ठ्याक्कै मौसम नेपालसँगै मिल्दोजुल्दो छ। असार लाग्यो, नेपालमा पनि धानको बियाड राख्ने, त्यहाँ बियाडमा मान्छे बनाएर राख्नु भएको रहेछ, त्यहाँ पनि पुत्ला बनाएर। आइडिया सबै ठाउँको एउटै एउटै हो। हावाहुरी चलिरहेको छ। अलि अगाडि बजार छ, सुरक्षित स्थानमा जान प्रयास गरि नै रहेको छु। आज नुहाइधुवाइ गरेको कपडा पनि सुकाउनु पर्ने छ, राम्रोसँग सुकिसकेको छैन। 7 किलोमिटर देखाएको छ। करिब 7 किलोमिटरको स्थानमा पुगेर अलि यो मौसमलाई छल्ने टाइपले रेस्ट गर्न पाएँ, अलि ज्यानले पनि आराम पाउने थियो भन्ने अपेक्षा गरि नै रहेको छु। राजमार्गका साइड साइडहरूमा साना साना पसलहरू देख्न सकिन्छ।
यसरी टायर पसलहरू, यतातिर प्रशस्त धानका बियाडहरू देख्न सकिन्छ। खेती, यो त डिरेक्टली हेलो, यो धान चाहिँ उकाउने होइन, यो यत्तिकै छोडिदिने हो। त्यही हो, हेरौँ सम्भव भएसम्म भियतनामको अहिले म नयाँ ठाउँमा जाने प्रयास गर्नेछु। कम्बोडियाको पनि म नयाँ रुट प्रयोग गरेर, नयाँ ठाउँ प्रयोग गरेर, देश एउटै भए पनि यात्राको दौरानमा म रुट चाहिँ नयाँ नयाँ प्रयोग गरिराखेको छु। यो थाइल्यान्ड, लाओस, कम्बोडिया, भियतनाम यी देशहरूमा हामीलाई भिजा पनि सजिलो हुने र साइकल यात्रा गर्नको लागि पनि पर्फेक्ट प्लेस भएको कारणले गर्दाखेरि म यी देशहरूमा लगभग आइ नै रहेको हुन्छु, फेरि पनि आउनेछु। यात्राका प्रकृति फरक हुन सक्छन्, यात्राको अभियानहरू फरक हुनसक्छ। ल, यहाँ पानी तान्ने मोटरमा पानी पम्पिङ गरेर खेतमा लगाउने कार्यहरू भइराखेको छ। प्रशस्त खेतबारीहरू देख्न सकिन्छ। राजमार्गको खेतबारीको बिचबाट गएको यो राजमार्ग, साइड साइडमा खेतीहरू अत्याधिक मनमोहक र सुन्दर देख्न सकिन्छ।